हेलो, जय मसीह, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो समय भने मेरो युट्युब च्यानलमा। तपाईँहरू हेर्दै हुनुहुन्छ Grace Life Journey official YouTube च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आज म तपाईँहरूलाई म बसेकै ठाउँ अगाडिको वरिपरिको दृश्यहरू र यो वरिपरिको घरहरू, स्कुल अनि त्यसै गरी यहाँको पार्कहरू, यहाँ तपाईँहरू सबैजनालाई म सेयर गर्न, एक्सप्लोर गर्न चाहन्छु। म बसेको ठाउँ वरिपरिको दृश्यहरू तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न म चाहन्छु। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो फुल चाहिँ हेबिस्कसको फुल हो र यो चाहिँ घन्टी फुल भनिन्छ भने मलेसियाको राष्ट्रिय फुलमा गनिन्छ यो फुल चाहिँ। तपाईँहरू हेर्दै हुनुहुन्छ मलेसियाको इपुपेराक पिन्जिमिया भन्ने ठाउँ हो यो चाहिँ। आज म तपाईँहरूलाई सम्पूर्ण यो भिडियोमा एक्सप्लोर गर्नेछु, तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, यो चाहिँ निमको रुख हो र यो निम चाहिँ अहिले फुलेर फुल पनि एकदम राम्रो फुल फुलिरहेको छ भने राम्रो सुगन्ध दिइरहेको छ र यसको शीतल अक्सिजनले हामीलाई धेरै मद्दत गर्छ, हामीलाई मानिसलाई चाहिँ अक्सिजन धेरै प्राप्त गर्नमा सहायता गर्दछ। दर्शकवृन्द, यो चाहिँ यहाँको हाई स्कुल हो। आजको यो सुन्दर मौसमसँगै यो हावा अनि म तपाईँहरू समक्ष जोडिन पाउँदा म अत्यन्तै खुसी लागेको छ मलाई। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो बेल यति मजाले फलेको छ नि यो सिजनमा यो बेल फल्ने सिजन रहेछ यो मलेसियामा। हेर्नुहोस्, जताततै बेल फलेर एकदमै राम्रो। दर्शकवृन्द, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो स्कुलको टावर हो। यो चाहिँ यो स्कुलको टावर, यो टावर बनेको 2 वर्ष भयो। 2 वर्ष अगाडि यो टावर थिएन, तर यो अहिले चाहिँ यो टावर सञ्चालनमा आइसकेको टावर हो। यो स्कुलको टावर हो यो चाहिँ। विशेष गरी यो चाहिँ यहाँको घरको सिस्टम यो एरियाको यस्तो खालको छ। यहाँ चाहिँ सबैको घर एउटै डिजाइनमा एउटै अल्गो बनाइन्छ। यो घरमा चाहिँ म बस्छु। मलाई कहिलेकाहीँ लाग्दैन कि म विदेशमा छु, किनभने यो डाँडा काँडा हरियाली वन जङ्गल सम्झेपछि आफ्नै नेपाल जस्तै लाग्छ मलाई यहाँको हराभरा।
हजुर, मैले तपाईहरुलाई देखाउँदैछु यो घर चाहिँ यो मलेसियाको जुन हामी बसेको एरियाको घर हो। यो घर चाहिँ तपाई देख्न सक्नुहुन्छ बाहिरको यो बारदली अनि त्यसै गरिको माथिको हाइट लगायतका त्यो छानाहरू यो सबै एउटै गाउँ। अनि यो स्कुल म फेरि पनि तपाईहरुलाई देखाउँदैछु। यो स्कुल चाहिँ यहाँको बासिन्दा जुन लोकल मलाईहरूको र इन्डियनहरूको बालबच्चाले यो स्कुलमा पढ्ने गर्दछ। यहाँको हाई स्कुल हो यो गाउँको। र यो स्कुल चाहिँ हामी 2014मा म आउँदाखेरि सानो स्कुल थियो, अहिले बढेर यो स्कुल धेरै ठुलो हाई स्कुल बनेको छ। यतापट्टिको पनि स्कुल बढिसकेको हामी देख्न पाउँछौँ। धेरै प्रगति भएको मैले महसुस गरेको छु। यो ठाउँमा नयाँ आउँदा र अहिलेको धेरै भिन्नता भइसकेको छ।
यो थियो आजको भिडियो। तपाईहरुलाई कस्तो लाग्यो यो म बसेको वरिपरिको भिडियोहरू तपाईहरु समक्ष देखाउन पाउँदाखेरि म अत्यन्तै खुसी छु। र आज घाम लागेको हुनाले म त्यति बाहिर निस्किन त सकेन, तरै पनि यति नै हो आजको भिडियोलाई। तपाईहरुको साथ सपोर्ट मायाको खाँचो छ हाम्रो युट्युब च्यानललाई। तपाईहरुले साथ सपोर्ट माया गरी च्यानललाई सब्सक्राइब, सेयर, मनमा लागेको कुराहरू पनि तपाईहरुले राखिदिनु होला। हस्, धन्यवाद। जय मसीह, नमस्कार। फेरि भेटौँला अर्को भिडियोमा।